हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई मेरो न्यू भिडियोमा। आज चाहिँ म बिहान बिहानै उठेर मुख धुँदैछु। आज चाहिँ हटिया मेला जानुपर्ने थियो नि त फिदिम बजारमा। शनिबार, जहिले पनि शनिबारमा लाग्छ नि त हटिया मेला। गाउँदेखि ताजा ताजा सब्जीहरू निकाल्नुहुन्छ होइन, अनि अर्ग्यानिक सब्जीहरू निकाल्नुहुन्छ। अनि हामी चाहिँ आज हटिया मेला जानुपर्ने थियो। म चाहिँ हल्का क्रिम लाउँदैछु, मोइस्चराइजर लाउँदैछु नि त। अनि म चाहिँ प्रायः ढिलै उठिराखेको हुन्छु, जहिले पनि ढिलो उठ्छु, तर कहिले कहिले काम पर्दा चाहिँ म छिटो पनि उठ्छु है। अनि आज चाहिँ म छिटो उठेर रेडी हुँदैछु। कति छिटो, म त अब चाहिँ बुढी भइएछ है साथीहरू, कति छिटो दिनहरू बित्ने। अनि कति छिटो दिनहरू बित्ने। मेरो साथीहरू चाहिँ यहाँ पर्खिँदैछ नि त। अनि बोजू चाहिँ अघि गएर कति ढिलो गरेको, म त अघि पुगेर आएँ भन्दै हुनुहुन्छ नि त तल्लो रुमको बोजू चाहिँ। अनि मेरो साथीहरू चाहिँ पुरा मलाई पर्खिरहेको छ नि त। अनि अल्छी लागेर फोन चलाउँदैछ एउटा साथीहरू चाहिँ, यता चाहिँ दुईजना उभिरहेछन्। अनि हामी चाहिँ अब लाग्दिएको ल। अनि मेरो साथीहरू चाहिँ हटिया मेला हिँडेको हामी भन्दैछ नि त। अनि हामी चाहिँ चारजना गएको, हामी चाहिँ हटिया मेला पुगी पनि सक्यौँ। टाढा छैन नि त, अनि नजिक नै हो। अनि यता हेऱ्यो अर्ग्यानिक, उता हेऱ्यो अर्ग्यानिक होइन। अब सबै हरियो सब्जीहरूको सिजन भयो कि, त्यही भएर सबै हरियो। अनि यता दिदीहरूसँग भेट भयो, दिदीले सब्जी ल्याइदिन्छु भन्नुभएको थियो नि त। अनि दिदीले कस्तो हरियो यति धेरै सब्जी ल्याइदिनु भएको थियो। अनि दिदीलाई thank you so much दिदी भन्छु। अनि दिदीहरू जानुभयो, दिदीहरू अघि नै आइपुग्नु भएको थियो नि त। अनि हामी चाहिँ अलिक ढिलो गरेछौँ, दिदीहरूले हामीलाई नै पर्खेर बस्नुभएको थिएछ। अनि हटिया मेला चाहिँ यस्तो लाग्छ है साथीहरू फिदिमको। हामी चाहिँ आज ढिलो आयौँ कि छिटो आयौँ थाहा छैन, तर अब हामी चाहिँ फर्क्यौँ। हाम्रो सब्जीहरू हरियो हरियो। पछाडि साथीहरूले पनि उनीहरूको सब्जी देखाउँदैछ है। अनि हामी चाहिँ अब फर्केको, शनिबारे बजारदेखि फर्केको। अनि हामी चाहिँ अब सिधै गयौँ गोस लाइनमा। यहाँ चाहिँ बिहान कति धेरै मासु मारेको हुन्छ, दिउँसो चाहिँ गयो भने एउटा पाउँदैन, कति धेरै मान्छेहरू मासु खान्छन् भन्ने कुरा चाहिँ त्यहाँदेखि थाहा हुन्छ कि। अनि हामी चाहिँ फेरि पोको पोकी बोकेर हिँड्दैछौँ। यहाँ चाहिँ आँप किन्दैछन् साथीहरू। अनि मैले चाहिँ दाइलाई किन्नुभन्दा अगाडि एउटा एउटा चाख्छौँ भनेको त दाइ त मस्त हाँस्दै हुनुहुन्थ्यो। म चाहिँ घर आइपुगेँ। अनि मिस्टर राङदेम्बे उठ्नुभएको थिएन। बिहान पनि गेम, रातभरि पनि गेम हेर्नुहुन्छ, के हो के हो, छिटो उठ्नु भनेको, एकछिनमा उठ्छु भनेर हुनुहुन्थ्यो। अनि मेरो छोरीले चाहिँ मम्मी कहाँ जानुभएको थियो भनेर मलाई भन्दै थियो। अनि हाई भन्दैछ। अनि मैले चाहिँ माया गरेको अरे मेरो छोरीले। अनि यत्तिकै चाहिँ म चाहिँ झन् भाँडा माझ्नु पर्ने थियो, अलिकति भाँडा माझेँ। अनि मिस्टर राङदेम्बेसँग मिलिजुली खाना बनाउनु थाल्यौँ। अनि मिस्टर राङदेम्बेले यति दुःख गरी बनाउँदैछ कि गेमहरू हेर्दै हेर्दै बनाउँदैछ। अनि मासु पनि पाक्यो। कुकम्यान चाहिँ आजको मिस्टर राङदेम्बे। अनि मिस्टर राङदेम्बे चाहिँ दिउँसो चाहिँ फेरि म चाहिँ घुम्नु गएको है भनेर जानुभएको थियो साथीसँग। उहाँको भिडियो पनि।